इजरायलमा फँसेका नेपालीहरू आज आफ्नो देशको माटोमा पाइला टेक्दै काठमाडौँबाट हिजो राति उडेको विमान 15 घण्टापछि नेपाली विद्यार्थीसहित आज फर्किँदै। इजरायलमा रहेका नेपालीलाई लिन परराष्ट्र मन्त्री पनि इजरायल प्रस्थान, आफै आए पनि टिकट खर्च सरकारले बेहोर्ने। इजरायल सरकारले शव हस्तान्तरण नगरेपछि नेपालीहरूको शव ल्याउन ढिलाइ। इजरायल सरकारले पोस्टमार्टम गरेर शव बुझाउन बाँकी रहेको परराष्ट्र मन्त्रालयको भनाई। रिगलको कैद मिना गर्न पुरानो मिति राखेर निर्णय। इन्द्र आङ्बोलाई कोशीको मुख्यमन्त्री बनाउन गठबन्धन सहमत। अख्तियार प्रमुखलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न, खोइ त ठुला माछा लडाकु शिविर घोटाला छानबिन कता पुग्यो, टुङ्गियो कि कहाँ छ, वाइड बडी खरिद प्रकरण कहाँ पुग्यो? एमाले सांसदको भनाई, क्याबिनेटको सबै निर्णय अख्तियारलाई हेर्न दिँदा प्रधानमन्त्रीको अपमान हुन्छ। एमाले मधेस प्रदेशको अधिवेशन सुरु। अध्यक्ष ओलीको भनाई, मधेसको विकास चाहिए, एमालेलाई भोट हाल्नुहोस्। ओलीलाई स्वागत गर्न पार्किङ क्षेत्रमै पुगेपछि जनकपुर विमानस्थल प्रमुखको भनाई, सुरक्षाकर्मीले छेक्दा छेक्दै कार्यकर्ता पार्किङ स्थल प्रवेश गरे। एमालेको सुदूरपश्चिम अधिवेशन संस्थापन समूह सूची पढ्ने तयारीमा उम्मेद्वारहरूको असहमति। स्थानीय तहका कर्मचारी आन्दोलनमा दशैंको मुखमा वृद्ध भत्ता समेत रोकिने जोखिम। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेद्वारा श्रीलङ्काली राष्ट्रपतिसँग भेट। एक वर्षमै किलोमा 800 रुपियाँले महँगियो जिरा। लेखा समितिको निर्देशन, 325 अर्ब राजस्वको बक्यौता असुलीको प्रगति विवरण पेश गर्नु। विश्वकपको प्रारम्भिक छनौट आज लाओस विरुद्ध भिड्दै नेपाल। केही दिनको अन्तरमा अफगानिस्तानमा दोस्रो शक्तिशाली भूकम्प। गाजामा मारिनेको संख्या 1055 पुग्यो, इजरायलमा 1200। इजरायल हमास द्वन्द्वमा टर्कीद्वारा मध्यस्थताको प्रस्ताव। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज टन्सिलको घरेलु उपाय के छ, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असोज महिनाको 25 गते बिहिबार, इस्वीसम्म 2023 अक्टोबर 12 तारिक। आज असोज कृष्ण त्रयोदशी तिथि। आज प्रदोष व्रत बस्ने दिन, साथै 16 श्राद्ध अन्तर्गत आज त्रयोदशी श्राद्ध गर्ने दिन, साथै आज गैर आवासीय नेपाली दिवस सँगै विश्व दृष्टि दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ इजरायलमा रहेका नेपालीको उद्धारका लागि नेपाल एयरलाइन्सको विमान गएको सम्बन्धी प्रसङ्गबाट। इजरायलबाट नेपाल फर्कन चाहने नागरिकको उद्धारका लागि बुधबार राति वाइड बडी A330 जहाज काठमाडौँबाट उडेको छ। काठमाडौँबाट उडेको जहाज 15 घण्टामा काठमाडौँ फिर्ता हुनेछ। नेपाल एयरलाइन्स स्रोतबाट प्राप्त प्रस्तावित उडान तालिका अनुसार यो जहाज स्थानीय समयअनुसार 2:30 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको छ। जहाज 4 घण्टा 40 मिनटको उडानपछि स्थानीय समयअनुसार आज बिहान 5:25 जाँदा दुबई स्थित विमानस्थलमा अवतरण गरेको छ। दुबईबाट स्थानीय समयअनुसार 6:40 उडेको यो जहाज 3 घण्टा 30 मिनटको उडानपछि इजरायलको बेन गुरियन विमानस्थलमा अवतरण गर्नेछ। त्यहाँबाट स्थानीय समयअनुसार 11:10 उड्ने सो जहाज 3 घण्टा 5 मिनटको उडानपछि पुनः दुबई आइपुग्नेछ। दुबईबाट स्थानीय समयअनुसार 4:30 उड्ने यो जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भने स्थानीय समयअनुसार आज राति 10:20 अवतरण गर्ने भएको छ। नेपाल एयरलाइन्सको जहाज बुधबार राति 11:30 लागि नियमित उडान रहेको छ। यो उडानलाई केही पछाडि धकेलेर दुबई जाने यात्रुलाई सँगै लिएर जहाज उडेको छ। ती यात्रुलाई झारेर इजरायल जाने नेपाल वायुसेवा निगमको जहाजले उताबाट भने रेस्क्यु उडानका रूपमा उडान गर्नेछ। सो जहाजले नेपालीहरूलाई लिएर काठमाडौँ आउनेछ। इजरायलमा उद्धारको पर्खाइमा रहेका नेपालीहरूको प्रतीक्षामा घर परिवार सहित सिङ्गो देश रहेको छ। काठमाडौँ विमानस्थलमा उनीहरूको पहिलो पाइला पर्दा उनीहरू।
सकिएका कारण उद्धारको लागि विमान पठाउन ढिलाइ भएको थियो। इजरायलमा हमासको आक्रमणमा परी मारिएका 10 जना नेपालीको शव ल्याउन केही समय लाग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। बुधबार इजरायल घटनाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयकी सहसचिव एवं प्रवक्ता शिवा लम्सालले इजरायलले शव हस्तान्तरण नगरेका कारण केही समय लाग्ने बताउनु भएको छ। इजरायलबाट नेपाल फर्कन चाहने नेपालीलाई लिन बुधबार राति नेपाल वायुसेवा निगमको जहाज उड्दैछ, उहाँले हिजो पत्रकार सम्मेलनमा भन्नुभयो। इजरायलमै प्रक्रिया पूरा नभएका कारण मृत्यु भएका नेपालीको शव उक्त जहाजमा ल्याउन नसकिएको प्रवक्ता लम्सालले जानकारी दिनुभयो। यसपटक शव आउँदैन, यसको प्रोटोकल हुन्छ। इजरायल सरकारले शवको हस्तान्तरण गरेपछि ल्याउने कुरा हुन्छ, ढिलो गर्ने होइन, तुरुन्तै ल्याउने हो, प्रवक्ता लम्सालले भन्नुभयो। इजरायल युद्धको अवस्थामा र आपतकालीन अवस्थामा भएका कारणले पोस्टमार्टम लगायत प्रोटोकललाई मेन्टेन गर्न जोड दिने कुरा हुन सकेको छैन। हामीले अनुरोध गरिरहेका छौँ, दबाब दिने अवस्थामा छैनौँ। धेरै मानिसको मृत्यु भएका कारण शवको पोस्टमार्टम बाँकी रहेको इजरायल सरकारले जानकारी दिएको पनि प्रवक्ता लम्सालले जानकारी दिनुभयो। आक्रमणमा परी घाइतेमध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भइसकेको उहाँले बताउनुभयो। भर्खरै 2 जना विद्यार्थी अस्पतालबाट डिस्चार्ज हुनुभएको जानकारी आएको छ, प्रवक्ता लम्सालले भन्नुभयो। सम्पर्कविहीन रहेका महेन्द्रनगरका विपिन जोशीको खोजीका लागि सबै संयन्त्र परिचालन गरिएको उहाँले बताउनुभयो। गृह मन्त्रालयले जन्मकैदको सजाय भोगिरहेका रिगल भनिने गुण्डा नायके योगराज ढकालको कैद मिना गर्न पुरानो मिति राखेर निर्णय गरेको भेटिएको छ। कारागार प्रशासनबाट फाइल ल्याएर हतार हतारमा निर्णय गरी 2 असोज 2080मा मात्रै राष्ट्रपति कार्यालयमा कैद मिनाका लागि प्रस्ताव पेश गरेका गृह मन्त्रालयका अधिकारीले 24 भदौमा सिफारिस गरेको कागजात तयार पारेका हुन्। गृह सचिव दिनेश भट्टराईले सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा 25 भदौ 2080मा गृह मन्त्रालयले कैद कट्टाको सिफारिस गरी फाइल मन्त्रीपरिषदमा पठाएको दावी छ। भट्टराईले लिखित जवाबमा भनेका छन्, कसुरबाट उन्मुक्ति दिएको नभई बाँकी कैद अवधि मात्र कट्टा भएको हो। गृह मन्त्रालयले 25 भदौमा गरेको सिफारिस कानुन सम्मत नै नभएको हुँदा रिट निवेदन खारिज गरी पाऊँ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतले भने गृह सचिवको दावी सबै झुट भएको बताउँछ। उहाँले संविधान दिवसको 2 दिन अगाडि मात्रै कारागार प्रशासनमा दबाब दिएर रिगल ढकालको फाइल कैद मिनाका लागि झिकाउनु भएको थियो। हतार हतार फाइल पठाएको स्रोतले भन्यो, उहाँले पुरानो मिति राखेर रिगलको फाइल मन्त्रीपरिषदमा पेश गरेको देखिन्छ। 29 भदौमा बसेको मन्त्रीपरिषद बैठकले कैद कट्टा सम्बन्धी निर्णय गरेको थियो। त्यसको 2 दिनपछि मात्रै रिगलको फाइल गृह प्रशासन हुँदै मन्त्रीपरिषद अनि त्यहाँबाट राष्ट्रपति कार्यालयमा पुगेको छ। स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबरमा प्रकाशित समाचार अनुसार 29 भदौमा मन्त्रीपरिषदको बैठकमा रिगलको फाइल पेश भएको थिएन। पुरानो मिति राखेर पछि फाइल अनुमोदन गरियो। 1 भदौ 2075 देखि मुलुकी संहिता कानुन जारी भएकाले यसअघि नै कैद सजाय पाएकाहरूको हकमा पुरानो कानुन आकर्षित हुन्छ। कारागार नियमावलीमा असल चालचलन भएको कैदीको मात्रै कैद मिना गर्न पाउने व्यवस्था छ। गृह सचिव भट्टराईले पठाएको लिखित जवाबमा रिगलको चालचलनबारे उल्लेख छैन, बरु उनलाई कैदमा राखेका कारण कारागारमा क्षमताभन्दा अत्याधिक कैदीबन्दी रहेको उल्लेख छ। उनले रिगलको कैद कट्टा गर्नुको कारणबारे भनेका छन्, कारागारमा क्षमताभन्दा अत्याधिक बढी कैदीबन्दी रहेको सन्दर्भमा नियमअनुसार केही बाँकी कैद कट्टीका लागि मन्त्री परिषदमा पेश गरेको हो। कोशी प्रदेशमा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउन सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू सहमत भएका छन्। नेपाली कङ्ग्रेस र एकीकृत समाजवादीले नेतृत्व दाबी छोडेपछि आङ्बो मुख्यमन्त्रीको दावेदार बन्नुभएको हो। संविधानको धारा 168(5) बमोजिम सरकार गठनका लागि शुक्रबार साँझ 5 बजीसम्म समय दिएको छ। यो उपधारामा प्रदेशसभाको बहुमत सदस्यको समर्थन जुटाउनेलाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने प्रावधान छ। मुख्यमन्त्री बन्न संसदीय दलको नेता नै आवश्यक नपर्ने भएपछि गठबन्धनभित्रै आकांक्षा राख्ने नेताहरूको संख्या बढेको थियो। कङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापासँगै केदार कार्की, अमृत अर्याल, भीम पराजुली आकांक्षी थिए। कार्कीलाई मुख्यमन्त्री बनाउनु पर्ने भन्दै डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीसँग भेट पनि गर्नुभएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो दलका आङ्बोलाई मुख्यमन्त्री बनाउने पक्षमा देखिनुभयो। उहाँले गठबन्धनका नेताहरूसँग छलफल गर्नुभएको थियो। मंगलबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेट्नुभएका प्रचण्डले राप्रपाले कङ्ग्रेसलाई समर्थन नगर्ने तर आफूहरूलाई साथ दिने सन्देश कङ्ग्रेस नेताहरूलाई दिनुभएको थियो। बुधबार बिहान भएको छलफलमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समेतले आङ्बोलाई मुख्यमन्त्री बनाउन सहमति दिएको स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कमले खबर लेखेको छ। कोशीमा कङ्ग्रेस संसदीय दलका नेता रहनुभएका उद्धव थापा सिटौला निकट नेता हुनुहुन्छ। थापाले फेरि पनि मुख्यमन्त्रीको दावी गर्नुभएको थियो, तर दुई पटक मुख्यमन्त्री नियुक्त भएर असफल भइसकेकाले फेरि थापालाई अगाडि बढाउन उचित नहुनेमा सिटौला आफै सहमत बन्नुभयो। शेखर कोइरालाको प्रस्ताव अनुसार दलका नेता बाहेकलाई मुख्यमन्त्री बनाउन देउवा तयार नभएपछि माओवादी दलका नेता आङ्बो मुख्यमन्त्रीको उम्मेद्वार बन्नु भएको छ। शेखर निकट एक नेताको भनाइ छ, त्यसो नगरौँ भोलि दुर्घटना हुन्छ भनेर हामीले भनिरहेका छौँ, तर सभापति सहितका नेताहरू माओवादीलाई दिन तयार हुनुहुन्छ। कोशीको मुख्यमन्त्रीमा एकीकृत समाजवादीको पनि दाबी थियो। एकीकृत समाजवादी प्रदेश संसदीय दलका नेता राजेन्द्र राई आफै अवसर पाए मुख्यमन्त्री बन्ने लाइनमा हुनुहुन्थ्यो। मेची महाकाली अभियान अन्तर्गत एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित नेताहरू राजधानी बाहिर भए पनि कोशीको सरकारबारे छलफल गर्न उपाध्यक्ष राजेन्द्र पाण्डे काठमाडौँ आउनुभएको थियो। तर कङ्ग्रेस नेताहरू आङ्बोलाई मुख्यमन्त्री बनाउन सहमत देखिएपछि एकीकृत समाजवादीले पनि दाबी छोडेको छ। इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने वचन दिएरै एमाले नेतृत्वको सरकारबाट फिर्ता बोलाएका थियौँ, त्यसैले पनि हामीले उहाँलाई नै समर्थन गर्ने हो, पूर्व मुख्यमन्त्री राईले भन्नुभयो। गठबन्धनसँग मुख्यमन्त्री दावी गर्न आवश्यक 47 सांसद भएकाले आङ्बो कोशीको मुख्यमन्त्री बन्ने लगभग पक्का भएको छ। तर कङ्ग्रेसभित्रै इतर समूहका नेता शेखर कोइराला पक्ष असन्तुष्ट भएकाले गठबन्धनले आधिकारिक निर्णय गर्न सकेको छैन। प्रदेशसभामा 29 सांसद रहेको कङ्ग्रेसमा शेखरले आफू निकट केदार कार्कीलाई मुख्यमन्त्री बनाउन चाहनु भएको छ। सभापति देउवाले कोइराला पक्षलाई पनि मनाएर निर्णय लिने बताउनु भएको छ। कङ्ग्रेसका एक नेता भने पार्टी नेतृत्वले निर्णय लिइसकेकाले पार्टी एक ढिक्का भएर उभिने बताउनुहुन्छ। अहिले कोशी सरकार बनाउन संविधानले फ्लोर क्रस गर्न पनि छुट दिएको छ, तर त्यसो भन्दैमा पार्टी नेतृत्वको निर्णय विरुद्ध र संसदीय दलका नेताभन्दा बाहिर गएर निर्णय हुन्छ भन्ने मलाई लाग्दैन, ती नेताको भनाइ छ। दाबी रहनु स्वाभाविक हो, तर हामी एक ढिक्का भएर उभिन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा सदस्य रवि लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई भ्रष्टाचारका ठूला प्रकरणको अनुसन्धान कहाँ पुग्यो भनेर प्रश्न गर्नुभएको छ। बुधबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकको छलफलमा लामिछानेले वाइडबडी विमान खरिद प्रकरण, लडाकु शिविर अनियमितता, ओम्नी लगायत चर्चामा रहेका ठूला प्रकरणबारे प्रमुख आयुक्तसँग जवाब माग गर्नुभएको छ। लडाकु शिविर घोटाला छानबिन कता पुग्यो, टुङ्गियो कि कहाँ छ, वाइडबडी खरिद प्रकरण कहाँ पुग्यो, वाइडबडीमा घोटाला भएको लेखा समितिले निष्कर्ष निकालेर कारवाही गर्न सिफारिस गरेको थियो, यति लिजमा दिएको कहाँ पुग्यो, ओम्नी फाइल क्लोज भयो कि के भयो, लामिछानेले प्रश्न गर्नुभयो। त्यस्तै प्रतिनिधि सभा सदस्य लामिछानेले एन्फाका तत्कालीन अध्यक्षले गरेको अनियमितताबारे अख्तियारले किन अनुसन्धान प्रक्रिया अगाडि नबढाएको भनेर समेत प्रश्न गर्नुभयो। उहाँले सोध्नुभयो, तत्कालीन एन्फाका अध्यक्षले भ्रष्टाचार गरेको विदेशीले देख्ने, हामीले नदेख्ने, मन्त्रीपरिषदले गरेको नीतिगत निर्णय अख्तियारले हेर्नुपर्छ, तपाईँहरूलाई कसैले छेकेको बाँधेको हो कि डर मानेको हो, उहाँले प्रश्न गर्नुभयो। त्यस्तै उहाँले 2/3 मुद्दामा अख्तियार असफल भएको बताउनुभयो। विगत 5 वर्षमा मुद्दा दर्ताको नाजुक अवस्था छ, मुद्दा दर्ताको सङ्ख्या घटेको घटै छ, डर भएर रहेको हो, उहाँले प्रश्न गर्नुभयो। जसको पहुँच छैन उसलाई डर, खोइ त ठुला माछा, उहाँले सोध्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले सबै नीतिगत निर्णयहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गर्न दिँदा प्रधानमन्त्रीको कार्यकारी अधिकार कमजोर बन्ने बताउनु भएको छ। अख्तियार सम्बन्धी ऐनबारे बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको छलफलमा एमाले सांसद पन्तले सबै नीतिगत निर्णयहरू अख्तियारले छानबिन गर्न दिँदा प्रधानमन्त्री कति बलियो हुन्छ भनेर हेर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, भोलि प्रधानमन्त्रीमाथि अख्तियार नै अर्को सरकार हुने हो कि प्रश्न गर्नुभयो। उहाँले मन्त्रीपरिषदका निर्णयलाई पनि हेर्ने र प्रधानमन्त्रीको अधिकार पनि नखोसिने गरी मध्यकारी बाटो खोज्नुपर्ने बताउनुभयो। प्रत्येक निर्णय अख्तियारले हेर्न पाउने हो भने प्रधानमन्त्रीको अपमान हुन्छ, सँगै तपाईहरूलाई हेर्न नदिने हो भने जे जति निर्णय पनि क्याबिनेटमा पठाइदिने भयो, सांसद पन्तले भन्नुभयो। यसमा सन्तुलनकारी नीति र प्रभाव के हुन सक्छ यसका बारेमा सोच्नुपर्छ। नेकपा एमालेको मध्य प्रदेशको प्रथम अधिवेशन जनकपुर धाममा सुरु भएको छ। जनकपुर धामको महेन्द्र नारायण निधि सांस्कृतिक केन्द्रको भवनमा सुरु भएको अधिवेशनको एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ। अधिवेशनबाट 235 सदस्य प्रदेश कमिटी चयन हुने एमाले जनाएको छ, जसका लागि मध्य प्रदेशको 8वटै जिल्लाबाट खुल्ला तथा विभिन्न क्लस्टरबाट 1027 प्रतिनिधि छनौट गरिएको छ। त्यस्तै उद्घाटन समारोहमा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले मधेसको विकास चाहिए एमालेलाई भोट दिनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले 2084 को चुनावमा मधेसबाट एमाले बहुमत पाउने दावी गर्नुभयो। बुधबार जनकपुर धाममा एमाले मधेस प्रदेशको प्रथम अधिवेशन उद्घाटन गर्दै ओलीले कङ्ग्रेस माओवादी एमालेबाट त्रसित रहेको आरोप लगाउनुभयो। उहाँले एमाले मात्र एकमात्र लोकप्रिय पार्टी रहेको बताउनुभयो। उहाँले मुलुकमा जतिखेर पनि एमालेको सरकार बन्न सक्ने टिप्पणी गर्दै मधेसमा विकास चाहिए एमालेलाई भोट दिनुपर्ने बताउनुभयो। एमालेलाई भोट नदिए कुनै पनि हालतमा मधेसमा विकास नहुने दावी गर्दै ओलीले 2074 सालमा आफूहरूलाई निषेध गरेको नबिर्सिएको जनाउनुभयो। आफ्नो पार्टी मधेसमा पहिलो पार्टी बने पनि विभिन्न हावाहुरी चलाउनेको नेतृत्व देशमा रहेकाले विकास हुन नसकेको भन्दै उहाँले अब एमाले नेतृत्व पाउनुपर्ने तर्क गर्नुभयो। एमाले सचिव एवं मधेस प्रदेश इन्चार्ज योगेश भट्टराईले मधेसवादी दलहरूको सत्ता लोभले मधेसको विकास नभएको दावी गर्नुभयो। उहाँले एमाले सदैव मधेसीको हक अधिकारको पक्षमा रहेको र एमाले नै मधेसी जनताको अधिकार दिलाएको जिकिर समेत गर्नुभयो। महासचिव शङ्कर पोखरेलले मधेस प्रदेश सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनुभयो। उहाँले साथै प्रदेशमध्ये मधेस प्रदेश सरकार सर्वाधिक असक्षम भएको दावी गर्नुभयो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमालेको जन्मभूमि, कर्मभूमि र भविष्य पनि मधेस नै रहेकाले क्षेत्रीय दलहरूको भुलभुलैयामा मधेसी जनता नफस्ने दावी गर्नुभयो। पार्टी सचिव तथा कोशी प्रदेश इन्चार्ज रघुवीर महासेठले केपी ओलीकै कारण मधेसमा आज सडक रेल सम्भव भएको बताउनुभयो। उहाँले मधेसी जनताले एमालेलाई भोट हाले आगामी दिनमा सिँचाइको व्यवस्था पनि आफूहरूले गर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वागत गर्न कार्यकर्ताहरू जनकपुर विमानस्थलको पार्किङ स्थलमै पुगेका छन्। हिजो मध्य प्रदेशको अधिवेशन उद्घाटन गर्न पुग्नुभएका ओलीलाई स्वागत गर्न कार्यकर्ताहरू पार्किङ स्थलमै पुगेका हुन्। जनकपुर विमानस्थलका प्रमुख भीमदत्त पन्तले सुरक्षाकर्मीले छेक्दा छेक्दै उनीहरू पार्किङ स्थल प्रवेश गरेको बताउनुभयो। पन्तले भन्नुभयो, अतिथिहरू नै 10 जना आउनुभएको थियो, उहाँ स्वागत गर्न पनि 10-15 जना आउनुभएको रहेछ। सुरक्षाकर्मीले छेक्नु भएको, तर सुरक्षाकर्मीले छेक्दा छेक्दै उहाँहरू पार्किङ स्थल जानुभयो। सुरक्षाको हिसाबले यो नराम्रो भएको पन्तको भनाइ छ। यसबारे छलफल भइरहेको उहाँले बताउनुभयो। अध्यक्ष ओली जनकपुर आउने भएपछि बुधबार बिहानै सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वयन भएको उहाँले बताउनुभयो। नेकपा एमालेको सुदूरपश्चिम अधिवेशनमा अध्यक्षका उम्मेद्वार भरत साउ, सचिवका उम्मेद्वार रतन रेग्मी र उपसचिवका उम्मेद्वार नरबहादुर विकले सहमतिको नाममा नेतृत्व चयन गर्न लागि भन्दै असन्तुष्टि जनाउनु भएको छ। उहाँहरूले अध्यक्ष मण्डल र प्रदेश इन्चार्ज छविलाल विश्वकर्मालाई सहमतिका नाममा निर्वाचन प्रक्रियामा उम्मेद्वार नभएकाहरूको सूची पढ्ने प्रपञ्च भइरहेको भन्दै ध्यानाकर्षण बुझाउनु भएको हो। आफूहरूसँग छलफल नै नगरी नाम घोषणा गरे सहमति नजनाउने पत्रमा उल्लेख छ। उनीहरूलाई एमालेका पूर्व उपाध्यक्ष भीम रावल पक्षको साथ छ। एमाले सुदूरपश्चिम प्रदेशमा साउद, कृष्णप्रसाद जैसी, बचनबहादुर सिंहको उम्मेदवारी छ। कमल तिमिल्सिना भने अध्यक्षको उम्मेदवारीबाट पछि हट्नु भएको छ। स्थायी कमिटी सदस्य कर्ण थापाको साथ पाउनुभएका जैसीलाई अध्यक्ष बनाउने गरी सहमतिको तयारी भएको नेताहरूको भनाइ छ। साउद र सिंहले भने निर्वाचन नै हुनुपर्ने अडान लिएका छन्। निर्वाचन समितिले कार्यतालिका परिमार्जन गर्दै आइरहेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले अख्तियारमा नियुक्ति प्रक्रिया नै त्रुटिपूर्ण रहेको बताउनुभएको छ। थापाले राज्य व्यवस्था समितिको बैठकमा बोल्ने क्रममा नियुक्ति प्रक्रियामा दलगत हस्तक्षेप हुन नहुने बताउनुभयो। अख्तियार पदाधिकारी नियुक्तमा दलगत भागबण्डाले गर्दा जरामै समस्या रहेको थापाले बताउनुभयो। दलगत हस्तक्षेप गर्दा पछिल्लो समय अदालत समेत तानिने र मुछिने अवस्था बनेको थापाको धारणा थियो। कर्णाली प्रदेश सरकारले इजरायलमा आक्रमणमा परी ज्यान गुमाएका विद्यार्थीका परिवारलाई 3 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। बुधबार बसेको प्रदेश मन्त्रीपरिषद बैठकले इजरायल आक्रमणमा दिवंगत भएका कर्णालीका विद्यार्थीको परिवारलाई राहत स्वरूप 3 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण बहादुर जीसीले जानकारी दिनुभयो। असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमिए भन्ने स्थानमा प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणमा परी कर्णालीबाट शारदा नगरपालिका 3 सल्यानका 24 वर्षीय प्रवेश भण्डारीको मृत्यु भएको थियो। त्यस्तै बैठकले नेपाल बार एसोसिएसनको नियमित वार्षिक साधारण सभाका लागि 15 लाख अनुदान प्रदान गर्ने निर्णय समेत गरेको कानुन मन्त्री जीसीले जानकारी दिनुभयो। काठमाडौँमा बस्ने राज सहनीको आफ्नो घर रहेको महोत्तरीको एकडारा गाउँपालिकाबाट व्यक्तिगत विवरण र नाता प्रमाणित गर्नुपर्ने थियो। दसैँको छुट्टी सुरु नहुँदै काम गरौँ भनेर उहाँ वडा कार्यालय पुग्नुभयो, तर उहाँको कागजात बनेनन्। यसैका लागि दसैँमा चाँडो घर आएको थिएँ, तर कर्मचारी आन्दोलनमा रहेको भन्दै काम भएन, रोकिएको छ। कर्मचारी भेटिँदैनन्, अब न काममा फर्कनु न यहाँ काम हुन्छ, सहनीले भन्नुभयो। गाउँपालिका र वडा कार्यालय खुल्ले भए पनि कर्मचारी नहुँदा काम हुन नसकेको गुनासो उहाँले गर्नुभयो। स्थानीय तहका कर्मचारीको आन्दोलन देशैभर नै भएकाले सेवा प्रवाह हुन नसकेको गाउँपालिकाका सूचना अधिकारी शिवेन्द्र ठाकुरको भनाइ छ। यहाँ मात्र होइन, देशभरका कर्मचारी आन्दोलित छन्, त्यही भएर काम हुन नसकेको हो, ठाकुरले भन्नुभयो। चाडपर्वमा घर गएको बेला घटना दर्ता सिफारिसको बेला धेरै सेवाग्राही आउने भए पनि काम भने हुन सकेको छैन। दैनिक रूपमा सेवाग्राहीहरू फर्किएका छन्, कर्मचारीले पेन डाउन गरेका छन्, सेवाग्राहीहरू मारमा परेका छन्। यस्तो दुःख अहिले देशभरका स्थानीय तहमा सेवाग्राहीले पाइरहेका छन्। स्थानीय सेवाका कर्मचारीलाई विभेद गरेर निजामती सेवा ऐन आउन लागेपछि हामी अधिकारका लागि आन्दोलनमा आएका छौँ। माग पुरा नभएसम्म आन्दोलन गर्छौँ। दसैँको बेलामा आन्दोलन गर्ने रहर होइन, बाध्यता हो, कर्मचारीको भनाइ छ। यता दसैँको बेला वितरण गर्नुपर्ने सामाजिक सुरक्षा भत्ता वितरण समेत गर्न नसक्दा वृद्ध वृद्धा तथा अन्य लक्षित वर्गको दशैं खल्लो हुने अवस्था आउन थालेको छ। संघीय सरकारलाई हामीले पटक पटक कर्मचारीसँग वार्ता गर्नुहोस्, समस्या समाधान गर्नुहोस् भनिरहेका छौँ, तर सरकारले गम्भीर रूपमा लिएन। जनताले सेवा पाउने पहिलो खुड्किलोमै अवरोध हुँदा प्रत्यक्ष मारमा परेका छन्, एक स्थानीय तहका वडा अध्यक्षको भनाइ छ। संघीय सरकार अन्तर्गतका निजामती कर्मचारीको संख्या धेरै भएको पालिकामा यो आन्दोलनको प्रभाव कम परे पनि धेरैजसो गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत बाहेक स्थानीय सेवाकै कर्मचारी मात्रै छन्। उनीहरू सबै आन्दोलनमा गएपछि सेवा ठप्प भएको छ। स्थानीय सेवामा रहेका लेखा अधिकृत, कम्प्युटर अधिकृत, न्यायिक समितिका कर्मचारीहरू, सामाजिक विकास क्षेत्रका कर्मचारीहरू आन्दोलित रहेका छन्। स्थानीय सेवाका अधिकृत नासु र खरिदारको आन्दोलनले सेवाग्राही मारमा परेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई थाहा नभएको भने होइन, तर आन्दोलनरत कर्मचारीलाई वार्तामा बोलाए पनि उनीहरू नआएको मन्त्रालयका सहायक प्रवक्ता अश्विन कुमार पोखरेलले बताउनुभयो। तर आन्दोलनरत स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिले भने आन्दोलन नै नगरेका राजनीतिक दल निकट कर्मचारी सङ्गठनलाई वार्तामा बोलाएकाले आफूहरू वार्तामा नगएको संयोजक दीपक गौतमले बताउनुभयो। आन्दोलनले चिन्दै नचिनेको स्थानीय तह कर्मचारी संयुक्त माग कार्यान्वयन परिचालन समितिलाई पनि मन्त्रालयले वार्तामा बोलाएको छ। मन्त्रालयले वार्ता समिति गठन नै गरेको छैन, उहाँले भन्नुभयो। वार्तामा को को बस्ने मन्त्रालयले प्रश्न नपारेसम्म संवाद नहुने उहाँको भनाइ थियो। कानुन न्याय तथा मानवाधिकार समितिले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यापारिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। उपसमितिले मंगलबार बुझाएको प्रतिवेदन समितिले संशोधनसहित पास गरेको छ। समिति सभापति बिमला सुवेदीका अनुसार सहकारी ऐन 2074 को दफा 52 दफा 18 को उपदफा 2 झिक्नेमा व्यक्तिगत बचतको अधिकतम सीमा 25 लाख हुने प्रावधान हटाइएको छ। साथै क्यासिनो सञ्चालनको सम्बन्धमा विदेशी सीमाबाट 5 किलोमिटर बाहिर हुनुपर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले श्रीलङ्काका राष्ट्रपति एवं अर्थमन्त्री रणिल विक्रमसिंघेसँग हिजो शिष्टाचार भेटघाट गर्नुभएको छ। दक्षिण एसियाका प्रबुद्ध कूटनीतिज्ञ, अर्थविद एवं उद्यमीको एउटा विशिष्ट भेलाका लागि श्रीलङ्काको भ्रमणमा रहनुभएका वाग्लेले राष्ट्रपति विक्रमसिंघेसँग भेटवार्ता गर्नुभएको हो। श्रीलङ्काको अर्थतन्त्र र समाधान उन्मुख सङ्कट, लुम्बिनीले गाँसेको नेपाल श्रीलङ्का सम्बन्ध, सार्कको भविष्य र सूचना प्रविधिका नयाँ सम्भावनाबारे सौहार्दपूर्ण वार्ता भएको डाक्टर स्वर्णिम वाग्लेले बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी क्षेत्रीय निर्देशकको पदमा नेपालको उम्मेद्वार रहनुभएका डाक्टर शम्भु आचार्यको पक्षमा श्रीलङ्कालाई मतदान गर्न पनि डाक्टर वाग्लेले आग्रह गर्नुभयो। नेपालको सरकारी पक्षले आफ्नो उम्मेद्वारका लागि दह्रो क्षेत्रीय लबिङ नगरेको भन्ने चर्चाका बीच नेपालका एकजना प्रतिपक्षी सांसदले यसरी मित्र राष्ट्र समक्ष गरिएको आग्रह उल्लेखनीय छ। भेटघाटमा श्रीलङ्काली आर्थिक सङ्कटबारे डाक्टर वाग्लेले प्राध्यापक डाक्टर प्रेमचन्द्र आतुकोरासँग सहलेखन गर्नुभएको आफ्नो प्राज्ञिक शोधपत्रको एक प्रति पनि हस्तान्तरण गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी नेतृत्वलाई अपराधीकरण गर्न खोजिए अर्को जनयुद्ध गर्ने चेतावनी दिनुभएको छ। समाजवादी मोर्चाले बुधबार झापामा गरेको सन्देश सभामा बोल्दै उहाँले माओवादीका नेतालाई अपराधीकरण गर्न खोजिए र दण्डित गर्न खोजिए अर्को जनयुद्ध गर्ने चेतावनी दिनुभएको छ। जनयुद्ध लडेका नेतालाई साम्राज्यवादीहरूले अपराधीकरण गर्न खोज्दैछन्, झुन्ड्याउन खोजिँदैछ। म चेतावनी दिन चाहन्छु, यदि त्यो चेष्टा गर्न खोजिए अर्को जनयुद्ध हुन्छ। त्यो पहिलाको जस्तो 10 वर्ष लागेर हुँदैन, 10 दिनमा अर्को जनयुद्ध हुन्छ, त्यसले सबैलाई बढारेर लैजान्छ, उहाँले भन्नुभयो। आफूसँग भएको सम्पत्ति पार्टीलाई बुझाएर युद्ध गरेको माओवादी कसरी अपराधी भयो भन्दै उहाँले प्रश्न गर्नुभयो। नवजात शिशु निसन्तान दम्पतिलाई मोटो रकममा बिक्री गरेको अभियोग लागेका वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर तपेश्वर लाल कर्ण सहित 3 जनालाई जिल्ला अदालत मोरङले बुधबार पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। 68 वर्षीय कर्ण कोशी अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट समेत हुन्। न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले बुधबार डाक्टर कर्णसहित शिशु खरिद गर्ने मोरङ कटहरी 2 आदर्श टोलका सूर्यनारायण राजवंशी र भोजपुर हतुवागढी 4 का गोविन्द राईलाई पूर्वपक्षमा थुनामा राख्ने आदेश दिएको अदालतका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिनुभयो। त्यसैगरी उक्त कसुरमा प्रहरी नियन्त्रणमा रहेका कटहरी 2 आदर्श टोलकी 33 वर्षीय सुधा राजवंशी 2 लाख, सिराको कल्याणपुर गाउँपालिका 12 की 38 वर्षीय नर्स निर्मला यादव 1 लाख र कटहरी 2 की 47 वर्षीय दिलमणि देवी राजवंशीलाई 10,000 रुपियाँ धरोटीमा रिहा गर्न इजलासले आदेश दिएको सुवेदीले जानकारी दिनुभयो। सुधा शिशु बिक्री भएको ग्रीन क्रस अस्पतालकी सफाई कर्मचारी हुन्। निर्मला डाक्टर कर्णकी सहयोगी र दिलसनी शिशु किन्ने सूर्यनारायणकी आमा हुन्।
पूर्वी नाकाको सुरक्षा जाँचमा नेपाल प्रहरीले हिजोदेखि तालिम प्राप्त कुकुरको प्रयोग सुरु गरेको छ। इलाका प्रहरी कार्यालय काकडभित्ताबाट प्रहरी नायब उपरीक्षक दीपक भारतीले नेपाल प्रहरीको कोशी प्रदेश कार्यालयबाट दुईवटा तालिम प्राप्त कुकुर झिकाएर नाकाको चेक जाँच सुरु गरिएको बताउनुभयो। उहाँका अनुसार धरानबाट ल्याइएका जर्मन सेपर्ड जातका ती कुकुरमध्ये एउटाको नाम पारू रहेको छ। पारूले विस्फोटक पदार्थ पत्ता लगाउन सहयोग गर्ने उहाँको भनाइ छ। अर्को कुकुरको नाम पिङ्कु रहेको छ, जसले सीमापारबाट यात्रुले शरीर र सवारी साधनमा लुकाएर ल्याएको लागु औषध पत्ता लगाउन सहयोग गर्नेछ। कार्यवाहक लेखा परीक्षक महेश्वर काफ्लेले तीन तहका सरकारबीच समन्वय नहुँदा शासकीय प्रणाली प्रभावकारी हुन नसकेको बताउनुभयो। सार्वजनिक लेखा समितिको बुधबार बसेको बैठकमा कार्यवाहक महालेखा परीक्षक काफ्लेले सङ्घीय संरचना अनुसार तीन तहका सरकारबीच समन्वय नहुँदा विकास निर्माणका काममा समेत दोहोरोपन र शासकीय प्रणाली प्रभावकारी नभएको बताउनुभयो। उहाँले संवैधानिक निकायहरूको कार्य प्रगति नभएको भन्दै स्थानीय तहमा शक्ति सन्तुलन र नियमन स्पष्ट नभएकाले शासकीय प्रणाली प्रभावकारी नभएको बताउनुभयो। एक वर्षको अवधिमा बजारमा जिराको मूल्य तेब्बरले बढेको छ। गत वर्ष प्रति केजी 450 रुपियाँ रहेको जिराको मूल्य एक वर्षको अवधिमा 800ले बढेर हाल बजारमा 1250देखि 1400 रुपियाँ हाराहारीमा पुगेको छ। जिरा आन्तरिक उत्पादन नभई बाहिरी मुलुकबाट आयात हुने गर्छ। भारतमा जिराको मूल्य बढ्दा त्यसको प्रभाव स्थानीय बजारमा पनि पर्ने गरेको छ। 5-6 महिनादेखि लगातार जिराको मूल्य बढ्दा त्यसको प्रभाव उपभोक्तालाई परेको छ। थोक विक्रेता सङ्घका अध्यक्ष देवेन्द्र भक्त श्रेष्ठले भारतमा जिराको मूल्य बढेर आएकाले स्थानीय बजारमा मूल्य बढ्न गएको बताउनुभयो। सार्वजनिक लेखा समितिले सरकारलाई महालेखा परीक्षकको 60औं प्रतिवेदनले देखाएको 325 अर्ब राजस्वको बक्यौता असुल उपरको प्रगति विवरण तत्काल समितिमा पेश गर्न निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले समग्र अर्थतन्त्रका समस्या समाधान गर्न भएका प्रयास, राजस्व सङ्कलन, राजस्व बक्यौता असुल उपर लगायतका विषयमा सरकारबाट भएका प्रयासका बारेमा लिखित प्रतिवेदन पेश गर्न भनेको हो। रोटर्याक्ट क्लब अफ पोखरा विश्वविद्यालयले स्तन क्यान्सरको बारेमा जनचेतना फैलाउने उद्देश्यले प्रभात फेरी सम्पन्न गरेको छ। पछिल्लो समय स्तन क्यान्सरका कारण धेरै महिलाहरूले अकालमा ज्यान गुमाउनु परेको छ। स्तन क्यान्सर स्तनको कोशिकामा हुने क्यान्सर हो। यस प्रकारको क्यान्सर अहिले नेपालमा पनि तीव्र गतिमा फैलिरहेको छ। स्तन क्यान्सर महिलाहरूमा सबैभन्दा धेरै देखिने क्यान्सर रोग हो। सामान्यतया 40 देखि 50 वर्ष उमेर समूहका महिलाहरूमा स्तन क्यान्सर धेरै हुने गरेको देखिन्छ, तर अहिले 25 देखि 45 वर्ष उमेरका महिलाहरूमा पनि यो देखिन थालेको छ। युरोपेली मुलुकहरूमा स्तन क्यान्सर अन्य क्यान्सरको तुलनामा बढी मात्रामा देखिने क्यान्सर हो। एसियाली मुलुकहरूमा भने युरोपको तुलनामा कम देखिन्थ्यो, तर पछिल्लो समय एसियाली मुलुकहरूमा पनि स्तन क्यान्सर हुनेको सङ्ख्या बढ्दै गएको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने 6 जना महिलामध्ये 1 जना महिलालाई स्तन क्यान्सर भएको देखिन्छ। स्तन क्यान्सर हुने सबैभन्दा मुख्य कारण भनेको वंशाणुगत कारण हो, तर सानै उमेरमा क्यान्सर देखा पर्नुको कारण भने हाम्रो जीवनशैली र खानपानमा आएको परिवर्तन हो। केही वर्ष यता हामीले पश्चिमी जीवनशैली अपनाएका छौँ। धुम्रपान मद्यपान गर्ने महिलाको सङ्ख्या बढ्दो छ। खानपानमा पनि परिवर्तन आएको छ। पहिले जस्तो शुद्ध खानेकुरा छैन। जङ्क फुडको सेवन बढिरहेको छ, जसका कारणले पनि स्तन क्यान्सर हुने सम्भावना बढेको देखिन्छ। अध्ययन र करियरका कारण महिलाहरूले ढिलो विवाह गर्न थालेका छन्। ढिलो विवाह भएपछि पहिलो सन्तान जन्माउने उमेर पनि ढिलो भएको छ। पहिलो सन्तान 30 वर्ष उमेरपछि जन्माउने महिलाको सङ्ख्या बढ्दो छ। सुत्केरी महिलालाई सुत्केरी बिदा पनि 3 महिना मात्र दिइन्छ, जसले गर्दा उनीहरूले राम्ररी स्तनपान गराउन पाएका छैनन्। यी कारणले नेपालमा पनि पश्चिमी देशमा जस्तै स्तन क्यान्सरका बिरामीको सङ्ख्या बढ्दै गइरहेको छ। प्रभात फेरीमा विद्यार्थीहरूले स्तन क्यान्सर र यसबाट बच्ने उपायहरू लेखिएका प्लेकार्ड बोकेका थिए। पोखरा विश्वविद्यालयको प्राङ्गणबाट सुरु भएको प्रभात फेरी खुदी चोक हुँदै भण्डारडेकमा आएर टुङ्गिएको थियो। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको संयुक्त वार्षिक बैठक सम्पन्न भएको छ। सो अवसरमा विश्व ब्याङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषका कार्यकारी निर्देशकहरू बिम्पी सपुत्रा र याति कुनियातीले गरेको प्रस्तुतिमा प्रतिक्रिया दिँदै नेपालका अर्थमन्त्री तथा विश्व ब्याङ्क समूहका गभर्नर डाक्टर प्रकाश शरण महतले नेपाललाई प्राप्त हुने ऋण सहायता सहुलियतपूर्ण हुनुपर्ने बताउनुभयो। धरतीलाई मानव बस्न योग्य बनाउनु पर्ने विश्व ब्याङ्कको थिमलाई समर्थन जनाउँदै जलवायु परिवर्तनको असर परेको नेपाल जस्ता साना अर्थतन्त्र भएका मुलुकका लागि प्रवाह गर्ने ऋण सहायता अझ बढी सहुलियतपूर्ण बनाउनु पर्ने र त्यस्ता मुलुकमा क्षमता विकासका कार्यक्रममा लगानी गर्नुपर्ने उहाँको धारणा थियो। नेपालको अग्रणी स्टिल उद्योग जगदम्बा स्टिल्स लिमिटेडले आइपिओ जारी गर्ने भएको छ। शङ्कर ग्रुपको लगानी रहेको जगदम्बा स्टिल्स लिमिटेडले आइपिओ निष्कासन गर्ने स्वीकृति माग्दै धितोपत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले 17 असोजमा आइपिओ निष्कासनको स्वीकृति माग गर्दै बोर्डमा आवेदन दिएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 200 रुपियाँ प्रिमियम सहित प्रति किता 300 रुपियाँको दरले आइपिओ जारी गर्ने भएको छ। जगदम्बाले प्रति किता 300 का दरले प्रिमियममा आइपिओ जारी गर्न निवेदन पेश गरेको छ। कुल 6 अर्ब रुपियाँको आइपिओ जारी गर्ने कम्पनीको तयारी छ। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचनाको माग गर्दै कर्मचारीले धरना दिएका छन्। बुधबार कर्मचारीले नेपाल स्टक एक्सचेन्ज लिमिटेडलाई सार्वजनिक निष्कासन मार्फत पुनर्संरचना गर्नुपर्ने मागसहित धरना दिएका हुन्। नेप्से कर्मचारी सङ्घको आयोजनामा नेप्सेलाई पुनर्संरचना गरी सबल, सक्षम, प्रतिस्पर्धी तथा आधुनिक प्रविधियुक्त बनाउन नेपाल सरकार तथा सम्बन्धित निकायको ध्यानाकर्षण गर्दै पहिलो चरणमा प्लेकार्डसहित दबावमूलक कार्यक्रम 1 घन्टे धरना दिएका हुन्। नेप्सेको पुनर्संरचना गर्ने विषयलाई सम्बन्धित सरकारवाला पक्षले सम्बोधन नगरेसम्म दबावमूलक कार्यक्रमलाई निरन्तर जारी राख्ने नेप्से कर्मचारी सङ्घले जनाएको छ। नेपालको राष्ट्रिय फुटबल टिमले विश्वकप छनौटको प्रारम्भिक चरणको पहिलो खेल आज लाओस विरुद्ध खेल्दैछ। लाओस त्यही टिम हो जुन टिमलाई गत चैतमा दशरथ रङ्गशालामा दुईपटक हराएर नेपालले प्रधानमन्त्री कप थ्री नेसन्स फुटबल प्रतियोगिताको उपाधि जितेको थियो। फिफा वरीयतामा नेपालभन्दा पछि रहे पनि लाओसको टिममा अहिले परिवर्तन छ। प्रधानमन्त्री कप थ्री नेसन्स कपमा समूह चरणमा नेपालसित 2-0, फाइनलमा 2-1 ले पराजित भएको भए पनि उसलाई नेपालले कमजोर आँकेको छैन। लाओस त्यति बेलाका केही र नयाँ खेलाडीलाई लिएर नेपाल आइपुगेको छ। त्यसैले यसपालिको खेल फरक हुने लाओसका प्रशिक्षकको भनाइ छ। भारत र मालदिप्सका क्लबबाट व्यावसायिक फुटबल खेलिरहनुभएका कप्तान किरण आफूलाई दशरथ रङ्गशालाको खेलको मजा अन्त कतै नआउने बताउनुहुन्छ। दशरथ रङ्गशालामा समर्थकले नेपाल नेपाल भनेको गुन्जनले आफूलाई ऊर्जा मिल्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मैले अन्तर्राष्ट्रिय क्लबका खेल खेल्न बाहिर गए पनि दशरथ रङ्गशालामा खेल्न पाउँदा छुट्टै ऊर्जा आउँछ। नेपाल, युएई र हङकङ बीच हुने त्रिकोणात्मक टी20 सिरिजको तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्ने त्रिकोणात्मक सिरिज कार्तिक 1 गतेदेखि सुरु हुने भएको छ। क्यानका अनुसार उद्घाटन खेल नेपाल र युएई बीच कार्तिक 1 गते मुलपानी रङ्गशालामा हुनेछ। दोस्रो खेल कार्तिक 2 गते नेपाल र हङकङ बीच मुलपानीमै हुने क्यानले जनाएको छ। त्यस्तै कार्तिक 4 गते नेपाल र हङकङ, कार्तिक 5 गते हङकङ र युएई, कार्तिक 6 गते नेपाल र युएई र कार्तिक 8 गते हङकङ र युएई बीच खेल हुनेछ। दुई शीर्ष टोलीले कार्तिक 10 गते फाइनल खेल्नेछ। समूह चरणको सबै खेल मुलपानीमा भए पनि फाइनल खेल भने टियु स्थित क्रिकेट रङ्गशालामा हुने क्यानले जनाएको छ। नेपालले टी20 विश्वकप छनौटको पूर्व तयारीका लागि त्रिकोणात्मक सिरिज खेल्न लागेको हो। अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपका लागि नेपालले अक्टोबर 30 देखि छनौट खेल खेल्दैछ। पाकिस्तानी क्रिकेटर मोहम्मद रिजवानले विश्वकप क्रिकेटमा बनाएको शतक गाजाका बासिन्दालाई समर्पण गरेका छन्। विश्वकप क्रिकेटमा उनले श्रीलङ्का विरुद्धको खेलमा पाकिस्तानलाई जिताउने क्रममा not out 131 run बनाएका थिए। उनी म्यान अफ the match पनि चुनिएका थिए। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, यो गाजाका हाम्रा भाइ बहिनीहरूका लागि हो। गत शनिबार हमासले इजरायलमा आक्रमण गरेको थियो। इजरायली सेनाले त्यसको जवाफी कारबाही सुरु गरेपछि गाजामा 1000 भन्दा बढीको मृत्यु भइसकेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। केही दिनको अन्तरमा अफगानिस्तानमा दोस्रो भूकम्प गएको छ। अल जजिराका अनुसार हेरात प्रान्तको राजधानीमा बुधबार बिहान 6.3 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पबाट हालसम्म 2400 भन्दा बढीको मृत्यु भएको सञ्चार माध्यमले उल्लेख गरेको छ। पछिल्लो भूकम्पको क्षतिबारे विस्तृत विवरण आएको छैन। यद्यपि हेरात प्रान्तका गभर्नरले नजिकका जिल्लाहरूमा ठूलो क्षति पुगेको बताएका छन्। यता एसोसिएटेड प्रेसले सञ्चार मन्त्रालयलाई उद्धृत गर्दै कम्तीमा 80 जना घाइते भएको र हेरात तोरघुन्डी राजमार्ग पहिरोका कारण बन्द भएको जानकारी दिएको छ। यसअघि सोही क्षेत्रमा शनिबार 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट कम्तीमा 2445 जनाको मृत्यु भएको तालिबानी अधिकारीहरूले जानकारी दिएका छन्। चरमपन्थी समूह हमासले हमला गरेको 4 दिनपछि इजरायली उद्धारकर्मी स्टेरोड सहरबाट शवहरू हटाउन व्यस्त छन्। इजरायलमा उक्त आक्रमणमा मारिनेको सङ्ख्या 1200 पुगेको छ भने घाइतेको सङ्ख्या 2700 रहेको बीबीसीले जनाएको छ। यता प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले गाजामा मारिनेको सङ्ख्या 1055 पुगेको बताएको छ। शनिबार हमासले गरेको आक्रमणपछि इजरायलले गाजामा लगातार हवाई हमला गरिरहेको छ। हालसम्म घाइते हुनेको सङ्ख्या 5100 पुगेको मन्त्रालयको भनाइ छ। मन्त्रालयले गाजामा घाइते मध्ये 60% महिला र बालबालिका रहेको बताएको छ। लेबनानको सरकारी मिडिया अनुसार इजरायलले देशको केही क्षेत्रमा हमला गरेको छ। इजरायलको सेनाले पनि हमलाको पुष्टि गरेको छ। यसअघि इजरायलको सेनाले लेबनानबाट इजरायलमा मिसाइल प्रहार गरेको जानकारी दिएको थियो। हिजबुल्लाहले लेबनानको क्षेत्रबाट मिसाइल प्रहार गरेको इजरायली सेनाको दावी छ। यसको जवाफमा आफूहरूले पनि हमला गरेको उनीहरूको भनाइ थियो। लेबनानको सरकारी मिडियाका अनुसार इजरायलबाट दुई क्षेत्रमा हमला भएको छ। लेबनानको नेसनल न्युज एजेन्सीले भनेको छ, धारिया क्षेत्र नजिक दुश्मनले बमबारी गरिरहेको छ। यारिन क्षेत्रमा फस्फोरस बम खसालिएको छ। केही समय अगाडि इजरायल डिफेन्स फोर्सले एन्टी ट्याङ्क मिसाइल अरब अल अरमास नजिक प्रहार गरेको जनाएको थियो। लेबनान र इजरायलको सीमामा तनाव भएको यो पहिलो पटक भने होइन। चरमपन्थी सङ्गठन हिजबुल्लाहले हमासको हमलापछि इजरायलमा कयौँ पटक रकेट प्रहार गरेको छ। हिजबुल्लाहलाई इरानको समर्थन रहेको बताइन्छ, जबकि इजरायल र पश्चिमा देशले उनीहरूमाथि प्रतिबन्ध लगाएको छ।
टर्कीका राष्ट्रपति रेचेप तैयब एर्दोगानले हमास इजरायल द्वन्द्व समाधानका लागि मध्यस्थताको प्रस्ताव गरेका छन्। राष्ट्रपतिले यसका लागि आफ्नो कूटनीतिक प्रयासलाई निरन्तरता दिने बताएको अनाडोलु समाचार समितिले जनाएको छ। यदि दुवै पक्षले अनुरोध गरेको खण्डमा बन्दीहरूको आदान प्रदानसहित कुनै पनि प्रकारको मध्यस्थताका लागि टर्की तयार रहेको म बताउन चाहन्छु, एर्दोगानले भनेका छन्। हामीले केही समय अगाडि कायम राख्दै आएको हाम्रा कूटनीतिक सम्पर्कलाई निरन्तरता दिएका छौँ र पछिल्ला दिनमा हामीले यसलाई अझ गति दिएका छौँ। हमासले इजरायलमा अप्रत्याशित आक्रमण गरेपछि राष्ट्रपतिको उक्त टिप्पणी आएको। हमासको आक्रमणसँगै इजरायलले युद्धको घोषणा गर्दै प्यालेस्टाइनतर्फ जवाफी आक्रमण गर्दै आएको छ। प्यालेस्टाइन विद्रोही समूह हमासले इजरायलमाथि गरेको पछिल्लो आक्रमणमा हालसम्म 1200 भन्दा बढी मानिसहरूको मृत्यु भएको विवरण सार्वजनिक भइसकेको छ। हमासले निरन्तर आक्रमण जारी राखेको र इजरायल पनि उसै गरी आक्रामक बनेको युद्धमा कुनै पनि पक्षसँग सम्बन्ध नरहेका करिब दर्जनौं विदेशी नागरिक मारिएको प्रारम्भिक अनुमान छ। हालसम्म प्राप्त तथ्याङ्क अनुसार पछिल्लो आक्रमणमा मार्नेमा इजरायल र प्यालेस्टाइनी बाहेक नेपालसहित 20 मुलुकका नागरिक रहेका छन्। सो आक्रमणमा नेपालका 10 विद्यार्थी अनाहकमा मृत्युको मुखमा पुगे भने थाइल्यान्डका 12 नागरिकले पनि ज्यान गुमाए। 11 जना थाई नागरिकलाई हमासले बन्धक बनायो। सोही घटनामा 11 अमेरिकी नागरिकको ज्यान गयो भने दर्जनौं अपहरणमा परेको आशंका गरिएको छ। सोही घटनामा 7 जना अर्जेन्टिनी नागरिक मारिएको अर्जेन्टिना सरकारले पुष्टि गरेको छ भने 15 जनाको अवस्था अज्ञात छ। हमासको आक्रमणको शिकार फ्रान्सेली नागरिक पनि बनेका छन्। फ्रान्सका 2 जना नागरिकको शव फेला परेको छ भने 14 जना हराइरहेका छन्। त्यस्तै 2 जना युक्रेनी महिला हमासको आक्रमणमा मारिएका छन्। एक रसियाली नागरिक मारिएको र 4 जना हराइरहेको तेल अभिभ स्थित रुसी दूतावासले जनाएको छ। बेलायत, रुस, क्यानाडा र कम्बोडियाका एक एकजना नागरिक पनि युद्धको शिकार भएका छन्। फिलिपिन्सका विदेश मन्त्रालयका अनुसार 7 जना नागरिक हराइरहेका छन्। त्यसैगरी अस्ट्रिया र ब्राजिलका 3-3 जना, Chile, Colombia, Italy, Paraguay, Peru र तान्जानियाका 2-2 जना नागरिक हराइरहेका छन्। त्यसैगरी आयरल्यान्ड र पानामाका एक एक नागरिक हराइरहेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले टन्सिलको घरेलु उपचार के छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जब टन्सिल नामक ग्रन्थीमा सङ्क्रमण हुन्छ, घाँटीभित्र घाउ भएको वा सुन्निएको अनुभव गर्छौँ। यस्तो अवस्थामा खानपिन गर्न समस्या हुन्छ। खानपिन गर्न मात्र होइन, थुक निल्न पनि कठिन हुन्छ। त्योभन्दा अर्को कठिनाई हो टन्सिलाइसिस ग्रन्थी मार्फत हानिकारक ब्याक्टेरिया शरीरभित्र पुग्छ। वास्तवमा यो यस्तो ग्रन्थी हो जसले सामान्य अवस्थामा हानिकारक ब्याक्टेरियाबाट शरीरलाई रक्षा गर्छ। मुखबाट शरीरमा जाने ब्याक्टेरिया रोक्ने काम यसले गर्छ, तर जब यो ग्रन्थि नै संक्रमित हुन्छ भने यसले शरीरमा जटिल समस्या निम्त्याउँछ। अक्सर हामीलाई टन्सिल भइरहेको हुन्छ। टन्सिल भएपछि ज्वरो आउँछ, काम गर्ने जाँगर चल्दैन, सामान्य दिनचर्या नै प्रभावित हुन्छ। अत हामी यसको विरुद्ध एन्टिबायोटिक चलाइदिन्छौँ। असहज अवस्थामा एन्टिबायोटिक लिनु ठिकै होला, तर सम्भव भएसम्म यस्तो औषधि सेवन गर्नु हुँदैन, किनभने यसले एउटा रोगलाई निको बनाउँछ तर अर्को अङ्गलाई भने अतिरिक्त भार दिइरहेको हुन्छ। त्यसैले सकेसम्म प्राकृतिक विधिबाटै यसको उपचार खोज्नुपर्छ। सबैभन्दा पहिलो नुन मिश्रित तातो पानीले कुल्ला गर्ने। टन्सिल हुँदा तातो पानीले कुल्ला गर्नु सबैभन्दा प्रभावकारी उपाय हो। पानीलाई मनतातो बनाएर यसमा अलिकति नुन हाल्ने र यसले दिनमा 3-4 पटक कुल्ला गरौँ। नुनिलो पानीले कुल्ला गर्दा टन्सिल सुनिन कम हुन्छ र दुखाइमा पनि राहत मिल्छ। त्यस्तै बेसार पानी खाने। बेसारले भित्री सङ्क्रमणबाट बचाउन प्रभावकारी काम गर्छ। यो प्राकृतिक एन्टिबायोटिक्स नै हो। बेसार शुद्ध चाहिँ हुनुपर्छ। शुद्ध किन भनिएको भने अहिले बजारमा पाइने बेसारमा अनेक मिश्रण हुन्छ, त्यसैले गाउँघरको बेसार प्रयोग गरौँ। बेसारलाई तातो पानीमा घोल्ने र यसले कुल्ला गर्ने वा खाने गरौँ, यसले प्रभावकारी काम गर्छ। त्यस्तै तुलसी चपाउने। तुलसी बहुगुणी वनस्पति हो। टन्सिल भएको अवस्थामा तुलसी चपाउनुपर्छ, राहत मिल्छ। साथै यसलाई पानीमा उमालेर पनि पिउन सकिन्छ। पानी पिइसकेपछि बाँकी रहेको पात पनि चपाउनुपर्छ। त्यस्तै मह र दालचिनी। दालचिनीमा दुखाइ कम गर्ने तथा महमा एन्टिब्याक्टेरियल गुण हुन्छ, त्यसैले यी दुवै टन्सिलमा फाइदाजनक हुन्छ। यसका लागि अलिकति दालचिनी पिस्नुहोस्, त्यसपछि अलिकति दालचिनीलाई एक चम्चा महमा मिसाएर दिनमा 3-4 पटक सेवन गरौँ। त्यसबाट दुखाइ भाग्छ र सुनिन पनि कम हुन्छ। त्यस्तै हर्बल चिया। हर्बल चिया पिउँदा पनि टन्सिलको समस्याबाट छिटै छुटकारा पाउन सकिन्छ। टन्सिलका कारण टन्सिलाइटिसको सङ्क्रमण हुन्छ र हर्बल चियाले यसमा जमेको ब्याक्टेरिया र कीटाणु बिस्तारै बिस्तारै मारिदिन्छ। यसले गर्दा घाँटी सुनिन कम हुन्छ र दुखाइ पनि ठिक हुन्छ। हर्बल चिया बनाउनका लागि ग्रिन टीमा ल्वाङ, अलैँची र दालचिनी मिलाएर पिउन सकिन्छ। यसका साथै अदुवा र महयुक्त चिया पनि टन्सिलको उपचारमा प्रभावकारी हुन सक्छ। अब गर्न नहुने चिज। टन्सिलको समस्या प्राय अवधि चिसो वा गर्मी चिज खानाले हुन्छ। त्यसैले टन्सिल भएको छ भने चिसो कुरा खान बन्द गरौँ। यस्ता फल र आहाराबाट बच्नुहोस् जुन पेटभित्र गएपछि चिसो हुन्छ। यसका अलावा अत्याधिक तेल मसला र खुर्सानीवाला खानाबाट पनि टाढै रहनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जान जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।